मङ्सिर 16 गते हुन गइरहेको स्थानीय तहको उपनिर्वाचनको मिति नजिकिएसँगै राजनैतिक दलहरू धमाधम चुनावी तयारीमा जुटेका छन्। राजनैतिक दलहरूले उपनिर्वाचन हुने अधिकांश रिक्त स्थानहरूमा उम्मेद्वार छनौट गरिसकेका छन्। निर्वाचन आयोगले मङ्सिर 2 गते उम्मेदवारी दर्ताको मिति तोकेसँगै अहिले दलहरूलाई उम्मेद्वार छनौटको चटारो छ। स्थानीय तहमा विभिन्न कारणले रिक्त रहेका ओखलढुङ्गा र कैलाली जिल्ला समन्वय समितिका 2 प्रमुख, नगरपालिकाको 1 मेयर र 1 उपमेयर, गाउँपालिकाका 2 अध्यक्ष र 4 उपाध्यक्ष साथै 34 वडाध्यक्ष गरी 44 रिक्त पदका लागि उपनिर्वाचन हुँदैछ। उम्मेद्वार छनौट भइसकेका स्थानहरूमा दलहरू चुनावी प्रचार प्रसारमा जुटेका छन्। काँग्रेस यसपटक एक्लै चुनाव लड्ने पक्षमा छ। 44 मध्ये 26 पद 79को चुनावमा काँग्रेसले जितेको र अहिले रिक्त भएका स्थानहरू छन्। काँग्रेसलाई विगतमा जितेका स्थानहरूमा अहिले त्यही परिणाम जोगाउन चुनौती देखिन्छ।
विगतमा नेकपा माओवादीसँग हामी सरकारमा सँगै थियौँ, हामीले गठबन्धन गरेर चुनाव लड्यौँ। त्यो हामीलाई धेरै उपलब्धि पनि भएन र धेरै नोक्सान पनि भएन। यसको अर्थ पार्टीभित्र त्यसले उत्साह ल्याएन। तत्पश्चात हामीले पार्टीले चाहिँ चुनाव एक्लै लड्नुपर्छ भन्ने हाम्रो पार्टीभित्र ठुलो बहस चल्यो। यही बेलामा अहिले सरकारमा हामी काँग्रेस र एमाले छौँ र हामी एकअर्काका प्रतिस्पर्धी हौँ र स्थानीय तहको चुनावमा मलाई लाग्छ जतिवटा ठाउँमा चुनाव हुँदैछ त्यति ठाउँमा हाम्रो एमालेसँग प्रतिस्पर्धा हुन्छ। त्यसो भएको हुनाले गठबन्धन गर्ने कुरा अहिले नेपाली काँग्रेसको सोचमा छैन। तर स्थानीय चुनाव भएको हुनाले, घर गाउँमा चुनाव हुने भएको हुनाले, यो चाहिँ राष्ट्रिय चुनाव नभएको हुनाले गठबन्धन नभनिकन कुन कुन परिस्थितिमा कहाँ कहाँ को कोसँग सहकार्य हुन्छ त्यसको ढोका बन्द भएको छैन।
यता नेकपा एमाले उपनिर्वाचन मार्फत स्थानीय तहमा सिट संख्या बढाउने रणनीतिसहित अघि बढेको छ। एमाले अधिकांश रिक्त पदहरूमा उम्मेद्वारको टुङ्गो लगाइसकेको छ। यता प्रतिपक्षको सिटमा धकेलिएका नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीले भने गठबन्धन गरेर चुनाव लड्ने तयारी थालेका छन्। स्थानीय तहको चुनावलाई सबै राजनैतिक दलहरूले शक्ति परीक्षणको रूपमा लिएका छन्। विशेष गरी दलहरूको ध्यान कीर्तिपुर नगरपालिकाको मेयर पदका लागि बढी केन्द्रित भएको छ। कीर्तिपुर नगरपालिकाका मेयरमा यसअघि काँग्रेसका राजकुमार नकर्मीले जितेका थिए भने यसपटक पनि काँग्रेस यो क्षेत्र जित्ने उद्देश्यमा छ। यद्यपि नेकपा एमाले काँग्रेसलाई हराउन कीर्तिपुर नगरको मेयरका लागि डाक्टर सुरेन्द्र मानन्धरलाई उम्मेद्वार बनाएर 74को चुनावी नतिजा फर्काउने उद्देश्यमा छ।
नेकपा एमाले आफ्नो सबै जहाँ निर्वाचन हुँदैछ ती सबै ठाउँमा निर्वाचन आयोगले तय गरेको तालिका बमोजिम हाम्रो उम्मेद्वार हामी उठाउँछौँ। हामीले उठाएका उम्मेद्वारलाई विजय गराउन लाग्छौँ। यसमा नेकपा एमाले एकदम देशभरि खाली भएका उपनिर्वाचन जहाँ जहाँ हुँदैछ ती सबै ठाउँमा जित्ने गरी सिङ्गो देशको नेकपा एमालेको एदेखि जेडसम्मको शक्ति परिचालन गरेर हामी जित्ने गरी अगाडि बढ्छौँ।
प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्र पनि काँग्रेस एमालेसँग टक्कर लिन एकीकृत समाजवादीको साथ लिएर कीर्तिपुरमा प्राध्यापक डाक्टर शिवशरण महर्जनलाई मेयर पदका लागि उम्मेद्वार तोकिसकेको छ। काँग्रेस र एमाले चुनावी गठबन्धन नगर्ने घोषणा गरे पनि माओवादीले यसअघि जितेको किल्ला भत्काउन सहकार्य गर्ने रणनीतिमा छन्। यता पहिलो पटक स्थानीय तहको निर्वाचनमा भाग लिन लागेको रासोपाका लागि यो चुनाव अग्नि परीक्षा हुनेछ। स्थानीय तहको यो उपचुनावले 84मा प्रदेश र प्रतिनिधि सभाको चुनावमा सहयोग पुर्याउने हुँदा यो उपचुनावलाई सबै दलहरूले प्रतिष्ठाको विषय बनाएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।